दर्शक, काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई स्वस्थ बनाउनको लागि विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, स्वास्थ्य परीक्षण गर्ने कामलाई निरन्तरता दिँदै आइरहेको छ। यतिखेर काठमाडौँ महानगरपालिकाका अधिकांश वडाहरूमा स्वास्थ्य परीक्षणको क्रम पनि जारी छ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले विद्यार्थीहरू लक्षित गरी विभिन्न विद्यालयमा दन्त शिविर सञ्चालन सुरुवात गरिसकेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले सामुदायिक विद्यालयका विद्यार्थीहरूको मुखको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै दन्त शिविर तथा स्क्रिनिङ कार्यक्रम आयोजना गरेको छ। विद्यार्थीहरूमा दाँत र गिजाको समस्या बेलैमै पहिचान गरी सचेतना फैलाउने उद्देश्यका साथ सो शिविर सञ्चालन गरिएको हो। दन्त शिविरमा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागकी महाशाखा प्रमुख नली बज्राचार्यले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको दाँतको स्क्रिनिङ गरी प्रारम्भिक जाँच गरिएको र आवश्यक थप उपचारको लागि सहकार्य गरिएको बताउनुहुँदै शिविर कार्यक्रमलाई 10वटा विद्यालयमा सञ्चालन गर्ने लक्ष्यसहित सो शिविरको सुरुवात गरिएको जानकारी दिनुभयो।
विद्यालयमा अध्ययनरत बालबालिकाहरूको चाहिँ हामीले दाँतको स्क्रिनिङ गरेर प्रारम्भिक लेभलको चाहिँ ट्रिटमेन्ट चाहिँ हामीले यहीँबाट चाहिँ हामीले गर्छौँ र त्यसपछि फलोअपको लागि चाहिँ हामीले अहिले हामीले सहकार्य चाहिँ पिपल्स डेन्टल कलेजसँग गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ एक लेभलको चाहिँ रेफरलमा पनि छुटसहित चाहिँ यहाँबाट स्क्रिनिङ भएका बच्चाहरूलाई सेवा प्रदान गरिदिने चाहिँ हामीलाई एस्योर गर्नुभएको छ। त्यो अनुसारले चाहिँ हामीले आजबाट यहाँ यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ 10वटा विद्यालयहरू अहिले हामीले यो वर्षमा भ्याउने चाहिँ 10वटा विद्यालयहरूमा सञ्चालन गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ र यो चाहिँ अब रेगुलर चाहिँ हामीले आजबाट चाहिँ हामी सुचारू गर्नेछौँ।
आफ्नो स्वास्थ्यमा गम्भीर समस्या नदेखिएसम्म अस्पताल नजाने परम्परा भएकाले विद्यालयमै दन्त परीक्षण गरी बालबालिकामा देखिएका समस्या पहिचान गर्ने र अत्याधिक गुलियो खाने बानीका कारण हुने दाँत सम्बन्धी समस्याबारे सचेतना फैलाउनको लागि सो शिविरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने श्री नन्दी रात्रि माध्यमिक विद्यालयकी प्रधानाध्यापक गीता काफ्ले बताउनुहुन्छ।
हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ हामी एउटा सिरियस नभइकन हस्पिटल नजाने जुन एउटा प्रथा छ नि, जब समस्या आउँछ त्यसपछि मात्रै हस्पिटल जाने सिस्टममा चाहिँ यसरी विद्यालयमै आएर यो एउटा स्वास्थ्य सम्बन्धी मान्छेलाई जनचेतना पनि हो होइन। अनि क्लास क्लासमै आएर बच्चाहरूको चाहिँ विद्यालयमै आएर यसरी शिविर सञ्चालन गरिदिँदाखेरि उनीहरूको कतिपय त्यो उनीहरूले थाहा नपाएको समस्याहरू पनि उजागर हुने भयो होइन। मान्छे जब सिभियर हुन्छ त्यसपछि मात्रै हस्पिटल जान्छ नि त। यो हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ जस्तो अब दन्त शिविर दाँत मान्छे त्यति प्रायोरिटी दिँदैन कि उमेर ढल्किसकेपछि मात्रै नत्र हस्पिटल जाने सिस्टम हुन्छ। बच्चाहरूको चाहिँ अब बढी गुलियो खाने हुनाले उनीहरूको दाँतमा कति समस्याहरू आइरहेको हुन्छ होइन। अनि कतिपय चाहिँ अब इग्नोर गरेर बसिरहेको अवस्था हुन्छ नि त। यसरी सबैजनाको चाहिँ शिविर मार्फत चाहिँ यसरी परीक्षण गराउँदाखेरि बच्चाहरूलाई आफ्नो स्वास्थ्य सम्बन्धमा एक त उनीहरूलाई दाँतको सरसफाइ बारेमा अवेरनेस पनि हुन्छ।
दन्त शिविरमा विद्यार्थीहरूले आफ्नो भनाइ राख्नु भएको थियो।
आजको डेन्टल चेकअपले गर्दा मलाई एकदम राम्रो लाग्यो। यसरी स्कुलमै आएर चेकअप गर्दा झन् राम्रो लाग्यो। हस्पिटलमा जाँदा हामीलाई यस्तो गर्दाखेरि धेरै महँगो पर्थ्यो होला, तर स्कुलले हामीलाई यति धेरै फेसिलिटिज दिनुभएको छ।
अरू अरू हस्पिटलमा गए नि हुन्छ, तर हामीले यही पिपल्स डेन्टल कलेज हस्पिटलमा गयो भने डिस्काउन्ट पनि हुन्छ भनेर केही सुझाव दिनुभएको थियो।
काठमाडौँको नक्साल स्थित नन्दी माध्यमिक विद्यालयमा आयोजना गरिएको यस शिविरमा विद्यालयका अध्ययनरत विद्यार्थीहरूको दाँतको विस्तृत परीक्षण गरिएको थियो। शिविरमा दन्त चिकित्सकहरूले विद्यार्थीहरूको मुखको स्वास्थ्य जाँच गर्नुका साथै दाँत माझ्ने सही तरिका र खानपानमा ध्यान दिनुपर्ने कुराहरूका बारेमा जानकारी दिनुभएको थियो।